अनि नमस्ते, welcome back to my मेरो न्यू भिडियोमा साथीहरू स्वागत गर्न चाहन्छु फेरि पनि न्यू डे न्यू ब्लगमा। I hope कि हजुरहरू एकदमै सन्चै आरामै हुनुहुन्छ भन्ने आशा छ। म पनि एकदमै सन्चै आरामै छु साथीहरू। र आज चाहिँ बाउको मुख हेर्ने दिन, ह्याप्पी फादर्स डे भन्न चाहन्छु। जतिजना देश विदेशमा रहनुहुने सम्पूर्णलाई ह्याप्पी फादर्स डे भन्न चाहन्छु। र अब म त जाँदिनँ किनभने साथीहरू मेरो त अब बुवा इन्डिया हुनुहुन्छ नि त, एकदमै टाढो। अनि अब बाउको मुख आमाको मुख हेर्नु चाहिँ म जानु सक्दिनँ साथीहरू। तर पनि अब बाउ आमा भनेको सधैँभरि हाम्रो लागि होइन जिउँदो भगवान् जस्तै हो, जहिले हेर्दा पनि हुन्छ होइन। आज चाहिँ हेरेर भोलिको दिन चाहिँ बाउले के खाँदैछ कसो खाँदैछ भन्ने थाहा हुँदैन। त्यस्तो भन्दा चाहिँ बरु हामी चाहिँ सधैँभरि हेर्छौँ, आज हेर्नु नपाए पनि केही छैन। सम्पूर्णलाई त्यही भन्न चाहन्छु, टाढो छु म, मेरो बाउको मुख हेर्नु पाएन भनेर चित्त नदुखाउनु साथीहरू। बाउआमाको मुख सधैँभरि हामीले हेरिरहनु पर्छ क्या। अनि त्यही भनेर साथीहरूलाई चाहिँ त्यही भन्न चाहन्छु, आजको दिन चाहिँ है फोटोको लागि मात्रै नगर्नु होला। फोटोको लागि मात्रै मान्छेले गर्छ नि त होइन, कति सबैजनाको मन त एउटै हुँदैन। सबैजनाले कोहीले फोटोको लागि पनि ए बाउलाई हेरे जस्तो गर्छन्, अरू बेला नहेरेर आज बाउको मुख हेरेर फोटो खिचेर होइन खुवाए जस्तो गर्छन्। तर कति प्रायःले त्यस्तो पनि गर्नुहुन्न, त्यस्तो नगर्नु होला। बाउआमा भनेको जिउँदो भगवान् जस्तो हो, सब थोक पाउँछौँ, बाउआमा किनेर पनि पाउँदैनौँ साथीहरू। त्यही भनेर आज मात्रै होइन सधैँभरि हेर्नु होला, बाउआमालाई माया गर्नु होला सधैँभरि होइन। बाउआमाले कति दुःख गरेर हुर्काएको हुन्छ हामीलाई, ए उसको छोराले मात्रै हेर्छ भन्ने नगर्नु होला। छोराछोरी उत्तिकै दायित्व हुन्छ बाउआमालाई होइन। बाउआमाले छोराछोरीलाई नै उत्तिकै दुःख गरेर हुर्काएको हुन्छ। त्यही भनेर सबैजनाले माया गर्नु, सधैँभरि माया गर्नुहोस्। सधैँ अब टाढो हुनेको त बेग्लै कुरा हो, तर नजिक हुनेहरूले चाहिँ एकदमै धेरै माया गर्नुहोस्, बाउआमालाई ख्याल गर्नुहोस् भन्न चाहन्छु साथीहरू। अब अहिले एकछिन भेट्छु। म चाहिँ पार्लरमा आइसकेको छु, आज लाइन छैन। अनि यो चाहिँ कस्तो लाग्यो साथीहरू तपाईँहरूलाई? यो राम्रो लाग्यो भने तपाईँहरूले कमेन्ट गर्नु। यो राम्रो लाग्यो भने चाहिँ म किन्नेछु तिजको लागि, मङ्गलबारको लागि। अनि यो कानको होइन, अनि यो किन्नु आँटेको छु मैले। यो एउटा हौ यो किन्नु लागेको छु। कपालमा लाइन मैले के भन्छ, गजरा भन्छ के भन्छ, गजरी। साथीहरू फाइनली अब म चाहिँ कपालमा लाउनु लागि तिजको लागि यो किन्नु आँटेको छु। अनि त्यहाँबाट साथीहरू गजरा चाहिँ छैन, गजरा होइन। अनि साथीहरू यहाँ आँखाको परेलीमा यो पनि किन्नु आँटेको साथीहरू। अनि त्यहाँबाट चुरा चाहिँ छैन साथीहरू। मेन चाहिँ मलाई चाहिने चुरा हो, चुरा छैन क्या यहाँ साथीहरू, टेन्सन लाग्यो क्या। अनि यहाँ मान्छे भरिसकेको छ। अबे कति राम्री, के कपाल तान्नु आँटेको अहिले? अहिले एकछिन है। यहाँ चाहिँ सबैजना बसिरहेछ, मेहेन्दी लाउनु आँटेछ, निशा मेहेन्दी। अब चाहिँ हामी चिया पिउन लाग्दैछौँ। मेरो छोरा पनि पसलमै छ, आज आमा छोरा भएर पसलमै चियाहरू खायौँ, भातहरू पनि यहीँ खायौँ। अनि भोक पनि लाग्यो, अनि आमा छोरा भएर अब चाहिँ चिया पिउन जाँदैछौँ म चाहिँ। अनि पसलमै छु, अब अहिले एकछिनमा घर जानुपर्ने हुन्छ। अनि यहाँ चाहिँ हामीले चिया ल्याइसकेको छौँ, दुधको चिया। अनि यसले बिस्कुट पनि खाँदैछ, बिस्कुट र चिया खानु लागेको। यसलाई चाहिँ कति भोक लाग्छ साथीहरू, कति भोक लाग्छ, कति भोक लाग्छ भने यो बढ्नुलाई हो कि के गर्नुलाई हो, खाएको खाइ गर्नु भन्छ। अनि अब चाहिँ हामी चिया खाने साथीहरू, अब यसले खान्छ।
अनि तपाईँले खाना नै त्यति दिनुभयो कि।
अनि यो चाहिँ घरै गएन क्या आज, कुटाइ खायो होला आज होइन। केटाकेटीले पनि कुटाइ कति खान्छ, तर केटाकेटी कुट्नु चाहिँ हुँदैन। तर के गर्नु, केटाकेटीको पनि बेहोरा हुनु पर्यो, बेहोरा छैन। बेहोरा भएन भने कुटाइ पनि खान्छ साथीहरू, पिटाइ पनि खान्छ। आज यसले दोहोरो कुटाइ भेटेको छ बाउको हातबाट साथीहरू, दोहोरो। खै म पनि खाउँ बिस्कुट एउटा, झुल्लेन चार्ज उयो हुनु आँटिसक्यो। मलाई यस्तो बिस्कुटहरू चाहिँ खासै मन चाहिँ पर्दैन, म पनि चप्प चबेर खानु पर्यो बिस्कुट। यो बिस्कुट सिस्कुटहरू त मन पर्दैन साथीहरू, तर कोही कोही बेला चाहिँ यसो खाउँ खाउँ लाग्छ क्या। चिया पिउँ।
चिया पनि थोरा छैन हेर्नु साथीहरू, 30 रुपियाँको चिया कति हुन्छ। यो सहर बजारमा यही चिया भयो भने 100 रुपियाँ जतिको हुन्छ, तर यहाँ गाउँतिर चाहिँ यति धेरै दिन्छ क्या 30 रुपियाँमा पनि चिया चाहिँ। गाउँमा बस्नै मजा हो क्या साथीहरू। अब चाहिँ म पिउँछु, नगर न।
चिया नै छैन, सकियो।
चिनी कम भयो कि यो बिस्कुट खाएर गुलियो नै भएन। अघि भर्खर लाइन आएको छ। यहाँ फ्रिजमा पानी राखेको थिएँ मैले, छ कि छैन। यहाँ यसरी सब्जीहरू यहाँ छ फ्रिजमा, हाम्रो चाहिँ यस्तो हुन्छ। अब चाहिँ फ्रिजको पानी खानुपर्ने हुन्छ। फ्रिजको पानी खान पनि चित्तै बुझ्दैन। अब चाहिँ साथीहरू म यस्तो कामहरू पनि गर्छु। अब भोलि बजार हो, अनि प्याकिङहरू पनि गर्नुपर्ने हुन्छ सामानहरू। अनि न्युट्रेला, सुकेको खोर्सानीहरू, चना मटर, चिनीहरू सबै प्याकहरू गरेको छुइनँ। अनि आज चाहिँ फेरि हाम्रो त्यही उहाँ यही पसलको उयोहरू पनि गर्नुपर्ने छ क्या, टोइलेटहरू पनि सफा गर्नुपर्ने छ। अब चाहिँ साफसफाइहरू गर्छु है। चाहिँ मेरो छोरा र म चाहिँ पसलमा बसेर चिया पानी खाइ मऱ्यौँ। अनि मेरो बुढा पनि पसलमा आउनु भइसकेको छ। अनि मेरो साथीले जाउँ कि जाउँ भनेर उसको घरमा लिएर आइसकेको छ, घिरौला लानु भनेर। घिरौला टन्नै छ नि त उसकोमा। अनि म चाहिँ आउँदिनँ आउँदिनँ भन्दै थिएँ, त्यो पनि आयो। आयो त छिटो मेरो बुढा पनि पसलमा आउनुभयो कि। अनि सुँगुर ब्याकग्राउन्ड पछाडि चाहिँ तपाईँहरूले सुन्दै हुनुहुन्छ सुँगुरको आवाज होइन। यहाँ चाहिँ धेरै सुँगुरहरू छैन, माउ छ अनि बच्चा छ। तपाईँहरूलाई म देखाउँछु ल। मेरो साथीको सुँगुर यहाँ कस्तो राम्रो छ यो, हेर्नु त यत्रो ठुलो भएछ। आइज आइज, यहाँ छ। अनि तपाईँको यहाँ हेर्नु साथीहरू, माउ छ है, यहाँ माउ छ है, कत्रो ठुलो माउ छ बा। अनि ऊ त्यहाँ हेर्नु त बच्चाहरू यस्तो पसिलो पसिलो भएको छ, चारवटा मात्रै भएर। अब बेच्ने बेला भइसक्यो, उसको त महिना पनि पुगेको छैन साथीहरू। यो यत्रो ठुलो माउ छ। अनि यहाँतिर चाहिँ यस्तो रुखपातहरू छ, कस्तो राम्रो छ क्या उसको त यतातिर है। अनि यहाँ अमिलोको रुख पनि छ साथीहरू, हेर्नु न यो त कति फल्छ उसकोमा त। यो अमिलो त म कति लगेर खान्छु। अनि दसैँमा पनि मलाई दिन्छन् उसले, कति हुन्छ क्या साथीहरू यहाँ चाहिँ। अनि अब चाहिँ घिरौलाहरू टिपिदिन्छ अरे, अनि घिरौलाहरू टिपेर सब्जी त्यही खानु पर्यो। आज चाहिँ मेरो बुढाले खासै घिरौला चाहिँ मन पराउँदैन साथीहरू, तर पनि अब खानुपर्ने हुन्छ, सब्जी केही छैन। अनि त्यही भनेर हामी चाहिँ घिरौला खान्छौँ। अनि मेरो बुढालाई चाहिँ अर्कै सब्जीहरू बनाइदिन्छु साथीहरू। अनि उहाँ चाहिँ काकाले घाँस काट्दै हुनुहुन्छ, उहाँ हेर्नु सक्नुहुनेछ। उनीहरूको चाहिँ बाख्रा गाई भैँसीहरू पनि हुन्छ नि त, अनि त्यही भएर काट्दै हुन्छ रेखाको उसबाट, रेखाको होइन उता पर्साईहरू दा अङ्कलहरूको हो, काट्दै हुनुहुन्छ। अनि यहाँ यस्तो छ, यहाँ चाहिँ राम्रो छ ठाउँहरू बस्नु पनि। अनि यहाँ उसको खोर्सानी देखाउँदैछ, जिरे खोर्सानी। खै ओइ यो त अर्कै कलरको, यो मिठो कलरको हो, यो हरियोबाट सेतोबाट पनि हुन्छ नि।
सेतोबाट मिठो हुँदैन, यी पाक्दै खाँदैछु।
यो त कति पो हुन्छ त नि।
यही खाँदेको छ।
यो ठाडो ठाडो कस्तो फल्नु जान्दैन नि त यो त, खडेरीमा पनि फल्छ। आमामामा यो त अनि एउटा खायो भने काम पुग्छ होला त नि।
ठिकै छ हौ, म त खै जिब्रो बाक्लो
त्यस्तो पिरो छैन, पिरो हुन्छ त यो त। साथीहरू हेर्नु कस्तो दामी छ बोटहरू हो, कस्तो राम्रो छ। अनि मेरो साथीको चाहिँ मलिलो हात छ कि जे पनि राम्रो हुन्छ उसको चाहिँ। अनि यहाँ कुखुराहरू पनि चर्दैछ यहाँ, सानो ठुलो सानो स्टेप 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 छ साथीहरू। अनि उसको चाहिँ यहाँ भाँडाकुँडा धुने छ, धन्दा गर्नेहरू यहाँ छ है।
हिजो मैले टिपेको थिएँ क्या।
साथीहरू यहाँ हेर्नु न, मेहेन्दीको बोट पनि पो छ त यहाँ, हेर्नु त कस्तो दामी छ मेहेन्दीको बोट। अब भोलि पछि यो मेहेन्दी ठुलो भयो भने चाहिँ साथीहरू हामीहरू टाउकोमा हातमा लाउनुपर्छ। कस्तो राम्रो छ, उसको माइतबाट लिएर रोपेको, कस्तो राम्रो छ।
अगाडिको फुल पनि निकाल न।
खोइ।
अगाडिको फुल।
अनि यहाँ चाहिँ उसले चारो दिँदैछ साथीहरू कुखुरालाई। हेर्नु न उसको कुखुरा कति थियो, अस्ति बेच्यो पनि, अनि हामीले अस्ति दर पनि खायौँ कुखुराको। आमा आऊ टी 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 आ आ आ आ आ आ सुँगुर करायो हौ, चारो खोजेको होला। म चाहिँ एकछिन यहाँ बस्छु, अब मेरो साथीले घिरौराहरू टिपिदिन्छ। अनि म चाहिँ टिपिवरी मेरो घरतिर लाग्नुपर्ने हुन्छ साथीहरू। अब बेलुका पनि हुनु आँटिसकेको छ, कति बजिसकेको छ मलाई त थाहा छैन, कति बजेको घडी पनि थाहा छैन।
अनि अब चाहिँ साँझ साँझ परिसकेको छ साथीहरू। अब चाहिँ फाइनली म चाहिँ घर जानुपर्ने हुन्छ। अब चाहिँ तपाईँहरूलाई म एकछिनमा भेट्ने छु, हेर्दै गर्नु होला। किप वाचिङ साथीहरू। घर पनि आइसकेको छु। अनि मेरो साथीले यति धेरै घिरौला दिएको छ। अनि यस्तो चाहिँ धेरै फलेको छ, तर अलिक मसिनो मसिनो छ नि त। अब यो मसिनो मसिनो चाहिँ धेरै राम्रो हुँदैन, यतिको चाहिँ ठिकै पनि हुन्छ होइन। अनि अब यही सब्जी बनाउँछु म चाहिँ साथीहरू, काटकुट गरेर बनाउनु पर्ने हुन्छ। अनि साथीको घरमा चाहिँ धेरै छ कि उसको चाहिँ हात मलिलो भएको कारणले सब्जीहरू चाहिँ जे रोपे पनि यति धेरै हुन्छ साथीहरू। अनि त्यही भएको कारणले गर्दा मैले चाहिँ यति नै लिएर आएँ, मलाई चाहिँ यति नै दियो। अनि अझै लागिरहेको छ। अनि त्यही भनेर अनि अब चाहिँ साथीहरू खाना सब्जी पनि बनाउने टाइम भइसकेको छ। जहिले पनि मेरो यति बेला टाइम हुन्छ पकाउनेलाई होइन। त्यही भन्दै साथीहरू आजको भिडियोलाई मैले यहीँ इन्ड गर्न जाँदैछु साथीहरू। अनि मैले चाहिँ त्यो गहना चाहिँ मैले हेरेको थियो अघि पार्लरमा होइन, त्यो चाहिँ मलाई एकदमै मन परेको, तर त्यहाँ चाहिँ उयसको नक्सा थियो र मलाई मन परेन। भगवान्को नक्सा त राम्रो हो कि, तर अलिकति नसुहाएको जस्तो लाग्यो क्या। अनि त्यहाँ चाहिँ एउटा गोलो खालको त्यो नक्सा हुन्छ नि, हो त्यो भएको भए चाहिँ राम्रो हुन्थ्यो साथीहरू, तर त्यो थिएन, ल्याइदिन्छु भनेर भन्दै थियो। अब ल्याइहाल्यो भने चाहिँ म किनी पनि हाल्छु, ल्याएन भने चाहिँ म मेरो आफ्नै तिलाडी छु जुन चाहिँ छ नि त्यही तिजमा चाहिँ म लाउने छु साथीहरू। अनि त्यही भनेर अब चाहिँ साथीहरू साँझ परिसकेको छ, एकदमै झमक्क अँध्यारो पनि भइसकेको छ। अनि त्यही भएको कारणले गर्दा साथीहरू आजको भ्लगलाई म यहीँ इन्ड गर्न जाँदैछु साथीहरू। हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर 1K subscribe छिटो छिटो पुऱ्याइदिनुहुन्छ भने धेरै आशा गर्दै आजको भिडियोलाई म यहीँ समाप्त गर्न जाँदैछु। फेरि पनि न्यू डे न्यू भ्लग लिएर आउनेछु। हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर मसँग जोडिनु सक्नुहुनेछ र जे जिज्ञासा लाग्छ कमेन्ट गर्नुहोला। अनि मलाई एकदमै धेरै माया गरिदिनुहुन्छ भने धेरै आशा छ भन्दै आजको भिडियोलाई यहीँ।